हेलो, हाई दर्शन, नमस्ते सबैजनालाई। मेरो मिस्टर आले युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। फरक फरक किसिमको भिडियोहरू फरक फरक ढङ्गले बनाइरहेको अवस्थामा आज चाहिँ ठ्याक्कै कस्तो भन्दाखेरि जहाँ पनि म देख्छु कि यो जुन युट्युबमा भयो, टिकटकतिर भयो, जतासुकै पनि प्रायः सबैले सबैको क्वेसन चाहिँ जो जो नेपालबाट रोमानिया आउन चाहनुहुन्छ उहाँहरूको क्वेसन चाहिँ के थियो हुन्छ भन्दाखेरि अप्लाई गरेको कति महिनामा वर्क पर्मिट आउँछ, अफर लेटर कति महिनामा आउँछ, त्यहाँ गइसकेपछिको स्यालेरी कति हुन्छ, ड्युटी our कति हुन्छ, त्यहाँको हुन्छ नि अब कस्तो छ टाइम टेबलहरू होइन, यस्ता हरेक कुराहरू प्रायः जसो सबैको क्वेसन देखिरहेको हुन्छु कि म। अनि त्यसै क्वेसनहरूलाई मैले चाहिँ मध्यनजर गर्दै सबैलाई समेटेर एउटा सानो भिडियो तपाईँहरूमा बनाउँदैछु। I hope सबैजनालाई मेरो भिडियोले हेल्प गर्ने नै छ भन्ने आशा छ। खास गरी जति बेला तपाईँ डकुमेन्ट लिएर मेन पावरमा जानुहुन्छ, जस्तै रोमानियाको लागि अप्लाई गर्नलाई जानुहुन्छ, त्यतिखेर मेन पावरको मान्छेले तपाईँलाई जे पनि भन्छ, ए 5-6 महिनामा उडाउँछु हुन्छ नि, अब 1-2 महिनामा वर्क पर्मिट झारिदिन्छु, त्यस्तो टाइपको हुन्छ। र एक्ज्याक्ट भन्ने हो भने वर्क पर्मिट आउन कति टाइम लाग्छ र वर्क पर्मिट आइसकेपछिको प्रोसेसिङ के कति टाइम लाग्छ भन्ने कुरा चाहिँ तिनीहरूलाई पनि थाहा हुँदैन है, तिनीहरूलाई पनि थाहा हुँदैन। त्यही भएर तपाईँहरूले अप्लाई गरेपछि यति कुरा बुझ्नुहोस्, तपाईँहरूले अप्लाई गर्ने बेलामा जे होस् एक वर्ष चाहिँ लागे नि हुन्छ भनेर अलिकति ढुक्क भएर अप्लाई गर्नु होला। अलिकति छिटो चाँडो हुन्छ भन्ने त्यो हिसाबले नगर्नु होला, तपाईँहरूलाई फेरि गाह्रो हुन्छ। ए छिटो हुन्छ भने खोइ भयो त हुँदैन भन्ने टाइपको हुन्छ नि त। तपाईँको वर्क पर्मिट निस्किनलाई चाहिँ रोमानियाको वर्क पर्मिट निस्किनलाई मिनिमम तपाईँको 3 देखि 4 महिना, त्यो पनि फिक्स हुन्न है। कुनै कुनै 4 महिनामा पनि निस्किन्छ, कुनै कुनैलाई 5-6 महिना पनि लाग्छ वर्क पर्मिट निस्किन, कुनै 3 महिनामा पनि निस्किन्छ। त्यसैले गर्दाखेरि चाहिँ यति कुरा बुझ्नुहोस् कि वर्क पर्मिट निस्किनलाई एक्ज्याक्ट टाइम भनेको यति उति भन्ने चाहिँ हुँदैन। र वर्क पर्मिट निस्किसकेपछिको तपाईँको काम भनेको त्यसपछि फेरि भिजा के अरे भिएफएक्स डेट लिनुपर्ने हुन्छ। भिएफएक्स डेटको लागि अब एजेन्सीले अब एम्बेसीमा फेरि त्यो वर्क पर्मिट सबमिट गर्नुपर्छ। सबमिट गरिसकेपछि अनि बल्ल उहाँबाट डेट पाउने। डेट पाउनको लागि तपाईँको मिनिमम 2 महिना लाग्छ। एम्बेसी बन्द भएन, एम्बेसी बन्द रहेनछ भने र एम्बेसीमा जस डेट पाइरहेको छ भने पनि तपाईँको वर्क पर्मिट आइसकेपछि, जस्तै तपाईँको 4 महिनामा वर्क पर्मिट आइसकेपछि तपाईँले डेट पाउनलाई लगभग 2 महिना 3 महिना लाग्छ है। अनि 2-3 महिना लाग्यो भने अब 6-7 महिना त त्यतिकै गयो, 4-5 महिनामा उडाउँछु भनिरहेको थियो, त्यो नसोच्नु होला। त्यही भएर लगभग तपाईँलाई नलाग्ने भने एक वर्ष, त्योभन्दा उता चाहिँ भन्न सकिँदैन, तर एक वर्षभित्रमा चाहिँ तपाईँको हरेक कामहरू चाहिँ सबै मिल्छ र तपाईँहरू रोमानिया आउन सक्नुहुन्छ है। र अर्को कुरा भनेको भिजा डेट पाइसकेपछि तपाईँको अब भिएफएक्स डेट पाइसकेपछि तपाईँले अब एम्बेसीमा गएर इन्टरभ्यू दिनुपर्ने हुन्छ। इन्टरभ्यू के कस्तो हुन्छ भनेर अब तपाईँहरू धेरै नै हुन्छ नि अब जिज्ञासा राख्नुहुन्छ, सबैजनाले युट्युबहरूमा टिकटकहरूमा सोधिरहेको हुन्छ, हेरिराख्नुहुन्छ होइन। तपाईँहरूसँग बेसिक इङ्ग्लिस छ भने तपाईँहरूले निर्धक्कसँगले आफ्नो सेल्फ इन्ट्रोडक्सन दिन सक्नुहुन्छ भनेदेखि सोच्नुहोस् तपाईँ भिएफएक्समा पास है। किन भन्दाखेरि त्यस्तो न अरू क्वेसनहरू जस्तै अब दुबई कतारतिरको जस्तो त्यस्तो हार्ड क्वेसनहरू हुँदैन। तपाईँको सेल्फ तपाईँले इन्ट्रोडक्सन दिन सक्नु पर्यो र तपाईँ जानु त जुन तपाईँ जानु खोज्ने देश हुन्छ नि अब रोमानियामा तपाईँको कम्पनी रोमानियाको कुन सिटीमा छ त्यो तपाईँको वर्क पर्मिटमा स्पष्ट हुन्छ। वर्क पर्मिट यहाँको ल्याङ्ग्वेजमा हुन्छ, तर पनि तपाईँले त्यसलाई चाहिँ ट्रान्सलेट गरेर हेर्नु होला होइन। अनि त्यसपछि अर्को कुरा भनेको ड्युटी our र स्यालेरी के कति हुन्छ भन्ने पनि तपाईँहरूलाई धेरै सोधिराख्नु भएको थियो। ड्युटी our भन्ने यहाँ फिक्स हुँदैन है। उहाँबाट भन्छ नि 8 घन्टा महिनाको के भन्छ ड्युटी our 8 घन्टा, त्यसपछि तपाईँको हप्ताको 5 दिन काम भनेर पनि भनिन्छ होइन। प्रायः जसो त्यही छ नियम। तर यहाँ आइसकेपछि के हुन्छ भनेदेखि तपाईँको कम्पनी अनुसार हुन्छ है। कसैको 15-16 घन्टा ड्युटी हुन्छ, हप्तामा 2 दिन ड्युटी हुन्छ, 2 दिन छुट्टी हुन्छ। र कसैको 10 घन्टा ड्युटी हुन्छ, 5 दिन ड्युटी हुन्छ, 2 दिन छुट्टी हुन्छ होइन। कसैको 8 घन्टा छ, कसैको 12 घन्टा छ, त्यस्तै छ है। त्यो कम्पनी अनुसार हुन्छ। उहाँबाट चाहिँ यति उति भनेको छ भनेर ढुक्क भएर नआउनु होला। किन भन्दाखेरि यहाँ आइसकेपछि उनीहरूले भनेको कुरा र यहाँ आएर भोगेको कुरा एकदमै फरक हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरू यदि रोमानिया आउन चाहनुहुन्छ भनेदेखि अलिकति बुझेर सोचेर होइन एकदमै अप्लाई गर्नु होला। किन भन्दाखेरि पछि यहाँ उहाँ भनेको कुरा अर्कै र यहाँ आइसकेपछिको कुरा अर्कै भइसकेपछि अलिकति नराम्रो फिल हुन्छ। अलिकति अब ए उहाँ यो भनेको थियो, यहाँ यस्तो भयो भन्ने हुन्छ होइन। र रोमानियाको कुरा चाहिँ यस्तै छ होइन। र अर्को कुरा स्यालेरीको कुरा। स्यालेरी भनेको तपाईँहरूलाई अब त्यहाँ भन्छ नि 600 युएसडी डलर भन्छ है, 600 युएसडी डलर। अब यहाँ 3000 ली भन्छ, यता ली चल्छ, ली भन्छ होइन। त 3000 ली भन्छ। तर तपाईँहरूले यति कुरा सोच्नुहोस् कि 3000मा तपाईँहरूले 3000 ली नै पाउनुहुन्न है, त्यति पाउनुहुन्न। तपाईँको के ट्याक्स करहरू के के भन्छ त्यो काटेर तपाईँहरूलाई पाउने भनेको 2600, 2700, कसैलाई 2500 पाइरहेछ, कसैले 2700 अथवा कसैले 2800 पाइरह, तर 3000 चाहिँ तपाईँहरूले पाउनुहुन्न है। अनि अब कतिपय मान्छेहरूले मेरो हुन्छ नि, अब रोमानियामा बस्ने साथीहरूले पनि भिडियो बनाएर हालिरहेको हुन्छ होइन, मैले देखिरहेको हुन्छ, ए मेरो यति हुन्छ स्यालेरी, उति हुन्छ, आज यति आयो हुन्छ नि। अब मान्छेको सोच के बनाइदिन्छ भन्दाखेरि ल रोमानियामा गइसकेपछि 1 लाख माथि स्यालेरी हुन्छ भने होइन, त्यो एकदमै भ्रम हो है। होइन, हुन्छ पनि, नहुने होइन, हुन्छ पनि, तर यस्तो हुन्छ तपाईँले ओभरटाइम पाइयो भने होइन, कम्पनी राम्रो छ, ओभरटाइमहरू पाइयो भने तपाईँको 1 लाख माथि 1.5 लाखसम्म पनि हुन्छ, मान्छेले थापिरहेछ है। तर कतिपय कम्पनीहरू यस्ताहरू पनि छन् कि तपाईँले त्यही 70-80 हजारभन्दा माथि स्यालेरी पाउँदैन है। तपाईँहरूको बेसिक स्यालेरी भनेको त्यही हो, 70देखि 80 हजार हो। त्यति बुझ्नु होला, तपाईँको दिमागमा राख्नु होला। किन भन्दाखेरि अलिकति आफूले अरूले भनेको कुरामा लागेर अलिकति हाई के भन्छ त्यो एक्सपेक्टेसन राख्नुभयो भनेदेखि पछि यहाँ आइसकेपछि त्यो कुरा भएन भने एकदमै नराम्रो फिल हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो रोमानिया गइसकेपछि 1 लाख माथि स्यालेरी हुन्छ, 1 लाख माथि कमाउँछु भन्ने सोच चाहिँ नलिनु होला होइन। यहाँ आइसकेर तपाईँले यदि 1 लाख माथि कमाउनु भयो भने एकदमै राम्रो है, त्यो खुसीको कुरा हो। तर त्योभन्दा माथि हुन्छ भनेर चाहिँ नसोच्नु होला होइन। त्यही भएर अनि अर्को कुरा भनेको इन्टरभ्यूमा तपाईँहरू जति सबभन्दा डर लाग्ने भनेको तपाईँहरूलाई त्यही हो। अब बल्ल बल्ल वर्क पर्मिट त आयो होइन, त्यसपछि अब इन्टरभ्यू हुन्छ, अब इन्टरभ्यूमा के हुन्छ कस्तो हुन्छ होइन, त्यो डर लाग्छ तपाईँहरूलाई, डर त्यो मलाई पनि डर लागेको थियो। तर यदि कुरा तपाईँहरूसँग इङ्ग्लिस राम्रो छ, बेसिक इङ्ग्लिसको जे होस् बेस छ, आफ्नो इन्ट्रोडक्सन हुन्छ नि मजाले दिन सक्छु भन्ने तपाईँहरूसँग कन्फिडेन्स छ भने ढुक्क भएर दिँदा हुन्छ, तपाईँहरू एकदमै पास हुन्छ होइन। अब उहाँ उनीहरूले दिएको क्वेसन मजाले बुझ्नु पर्यो, मजाले सुन्नु पर्यो होइन। त्यति गऱ्यो भने तपाईँहरू स्योर पास हुन्छ, त्यसमा डराउनु पर्दैन है। अनि अर्को कुरा भनेको सेन्जनको कुरा। अहिले सेन्जन भएको यो अप्रिलदेखि सेन्जन भएको र अहिले सेन्जन भए लगत्तै तपाईँहरूसँग मेन पावर एजेन्सीहरूले 6 लाख 7 लाख, पहिले 5-6 लाखमा आएको, अहिले 7-8 लाख हुन्छ नि, त्यस्तै पैसाहरू असुलिरहेको छ है। त्यो एकदमै अब खै के गलत भन्नु के सही भन्नु होइन, तर त्यो चाहिँ अलिकति स्यालेरी आफूले यहाँ आएर कमाएको स्यालेरीभन्दा माथिकै हो त्यो चाहिँ लागत।
त्यति तिर्नलाई हामीलाई लगभग एक वर्ष लाग्छ। र सेन्जन भइसकेपछि तपाईँले पाउने फाइदा भनेको चाहिँ खासै त्यही हो। तपाईँ अब यदि रोमानियामा आएर रोमानियालाई चाहिँ एउटा वे बनाएर तपाईँ यहाँबाट अन्त देश मुभ हुन चाहनुहुन्छ भनेदेखि चाहिँ त्यो एकदमै सजिलो छ है। यहाँबाट फ्रान्स, जर्मनी, पोर्चुगलदेखि लिएर अलिकति यहाँ योभन्दा राम्रो राम्रो कन्ट्रीहरूतिर मुभ हुन सक्नुहुन्छ होइन। यहाँ आएर तपाईँले एउटा टिआरसी बनाउनै पर्ने हुन्छ, एउटा टिआरसी लिनै पर्ने हुन्छ। त्यो एउटा टिआरसी कार्ड लिइसकेपछि टिआरसी कार्डले तपाईँ अन्त युरोपियन कन्ट्रीहरूमा मुभ हुन सक्नुहुन्छ। त्यो एउटा फाइदाको कुरा हो। र अर्को कुरा भनेको स्यालेरी भनेको त्यही नै छ है, 60, 70, 80 हजार हुन्छ। 70-80 हजार है, तपाईँलाई 8 लाख तिरेर आउनुभयो भने 60-70 हजारले तपाईँलाई नभएको पनि एक वर्ष लाग्छ तपाईँले ऋण तिर्नलाई। अब सबैजना आफ्नो पैसाले त कोही पनि विदेशी न, सबै ऋणै खोजेर आउने हो। त्यही भएकोले गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ यो 7-8 लाख लिनु चाहिँ एकदमै नहुने हो मेन पावर एजेन्सीहरूले। तर पनि के अब उनीहरूको पनि बिजनेस हो, त्यसैले उनीहरूको घर परिवार चलाइराख्नु परेको छ होइन। तर पनि अब 8 लाख तिरेर तपाईँ आउनुहुन्छ है, एउटा सपना बोकेर आउनुहुन्छ, तर त्यो 8 लाख तिर्नलाई तपाईँलाई एक वर्ष लाग्छ होइन। त्यो चाहिँ तपाईँहरूले दिमागमा राख्नु होला होइन। अब अरूले भनेअनुसार अब ए यति स्यालेरी हुन्छ उति स्यालेरी हुन्छ भन्ने प्रलोभनमा नपर्नु होला है। तपाईँहरूले यदि दिमागमा यति राख्नुपर्छ कि तपाईँहरूको स्यालेरी भनेको त्यही हो, अब थोरैमा 70,000 है, 70,000देखि तल चाहिँ मलाई अहिलेसम्म थाहा छैन होइन, तर 70,000देखि 80,000। र तपाईँहरूले ओभर टाइम पाउनुभयो, राम्रो कम्पनी फेसिलिटी राम्रो पाउनुभयो भनेदेखि तपाईँको 1 लाख माथि हुन्छ, अब 1,50,000सम्म नि हुनसक्छ होइन। त्यो भनेको यहाँ आइसकेपछिको पछिको कुरा हो, त्यो पाएको राम्रो हो, तर उतैबाट चाहिँ यति कमाइन्छ उति कमाइन्छ भन्ने त्यो दिमागमा नराख्नु होला। किन भन्दा यहाँ आइसकेर त्यति कमाउनु सकेन भने अलिकति अब हुन्छ नि नराम्रो फिल हुन्छ, अब आफूलाई अलिकति नराम्रो लाग्छ, यति एक्सपेक्ट गरेको थियो यति भयो भन्ने हुन्छ। त्यसैले तपाईँहरू ढुक्कसँगले क्लियर भएर अप्लाई गर्नु होला। र तपाईँहरूले अप्लाई गरेको अब एक वर्षसम्म चाहिँ तपाईँहरू रोमानिया उड्न सक्छु भन्ने चाहिँ हिसाबले अप्लाई गर्नु होला। 5-6 महिनामै म रोमानिया पुग्छु भन्ने किसी हिसाबले चाहिँ तपाईँहरूले अप्लाई नगर्नु होला है त। अनि यदि तपाईँहरूलाई एम्बेसीको बारेमा पनि केही अपडेटहरू चाहिन्छ भनेदेखि एम्बेसी क्वेसन एन्सर कस्तो हुन्छ होइन, अब त्यहाँको अब एम्बेसीमा कस्तो क्वेसनहरू सोध्छ, कुन कुरामा रिलेटिभ क्वेसनहरू आउँछ, त्यो अब तपाईँहरू सायद युट्युबहरूमा धेरै हेरिसक्नु भयो होला, हेरिराख्नु भयो होला होइन। यदि त्यही पनि तपाईँहरूलाई अझै पनि जिज्ञासा छ भने भन्नु होला, म त्यसको तपाईँलाई क्वेसन एन्सरसहित अर्को भिडियो बनाउने छु। भन्दै आजलाई सबैजनालाई बाई बाई भनौँ होइन। अब रोमानियाबाट सबैजनाले चाहिँ आफ्नो तर्फबाट के छ कसो छ होइन, के गरेर तपाईँहरू एप्लाई गरिसक्नु भएको छ या छैन होइन, के गर्ने सोचमा हुनुहुन्छ भने कमेन्ट गर्नु होला। अनि अलिकति जान्न चाहेको कुराहरू सोध्नु होला, तपाईँहरूलाई म रिप्लाई दिनेछु सबैजनालाई भन्दै बाई बाई, नमस्कार रोमानियाबाट।